यहाँ चाहिँ अहिले फुल रोप्दै हुनुहुन्छ हाम्रो मेयर साहब। कतिमा रोप्नुपर्छ भन्ने उहाँले यहाँ अनुसन्धान गर्दै उहाँ चाहिँ अहिले यहाँ पातलो पातलो रोप्नु है भन्दै हुनुहुन्छ है। एउटा खन्ती चाहिन्छ होला हौ रोप्नलाई त।
रोप्ने तरिका हामीलाई त्यसरी थाहा छैन नि त। एकजनाले यसो यसो टेकाउनुपर्छ कि यस्तो यी गर्नुपर्छ। यो ए जुनी लिएर आएछु नि, लै लै। यता हेर्नु त, यता हेर्ने। एकजनाले यसो यसो गर्दै हिँड्ने, अर्कोले थप्प रोप्दै हिँड्ने क्या। होइन, सबै नै सिकाउनु पर्ने के भएको है?
कति हाँस्नु, आफ्नो खाएर सिकाउनु गाह्रो छ हौ।
होइन, यो कमन सेन्स भन्ने कुरा हुँदैन भन्छ नि, म त्यो हुँदैन नै रहेछ।
हो त,
यो त गाह्रो रहेछ नि त।
गाह्रो गाह्रो।
यसो गर्दै बस्ने के,
अनि आनन्दले हुन्छ क्या।
हो गर्ने, अर्कोले त्यस्तो लाउँदै
अनि सजिलो पनि हुने रहेछ त्यस्तो भयो भने। ओके, कस्तो दामी। नेपालमा गाह्रो छ, बसेर खाने बानी भइसकेको छ कि। तर त्यहाँ कमिला रहेछ है सर, उता टोक्छ त्यो खालको कमिलाले चाहिँ।
तपाईँले रोपेको बिरुवाको बोट चाहिँ यसो सुतेको नहोस् है, ठाडो ठाडो होस् है ल। एकजनाले खन्तीले खम्मा खम्मा हान्ने होइन, 10-10 इन्च 12-12 इन्चमा, अनि अर्कोले एक एक बोट भन्दा पनि दुई दुई बोट रोप्ने, दुई दुई बोट रोप्दा अझ राम्रो है। दुई दुई बोट रोप्दाखेरि चाहिँ अझै राम्रो जोडी भएर रोप्छ।
हो ल ल, ठाडो ठाडो रोप्नु अरे। यस्तो यस्तो ठाडो।
हेर्नु न, भएन।
कस्तो अरे?
यस्तो ठाडो नि।
कस्तो कस्तो ठाडो अरे?
ठाडो।
हो हो, यस्तो यस्तो ठाडो है, यस्तो यस्तो होइन है ल, यस्तो है। कस्तो अरे?
यस्तो।
ओ ठिक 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 ठिक। हाम्रो यहाँ दिदी पनि रोप्दै हुनुहुन्छ है। सुन्नुभयो? सुन्नुभयो तपाईँले?
हजुर।
यस्तो ठाडो रोप्नु अरे। कस्तो अरे? त्यस्तो ठाडो रोप्नु अरे।
यस्तो।
ले रोप्नुहोस् त अब।
हामीले रोपेको ठाडै छ त।
अलि बाक्लो भयो कि यो?
अलिक बाक्लो भयो भन्छ।
होइन, ठिक छ।
मर्दैन साथी।
अलि बाक्लो भयो कि यस्तो छ है। हजुर, घामले
हामीले मर्दैन। घामले पनि मर्छ।
मर्छ।
प्लस के हुन्छ भने यो अब फेरि झार उम्रिन्छ।
झार त उम्रिहाल्छ नि त।
झारले छोप्छ अब यो असार साउनको।
डबल डबल रोप्नु न, त्यही भएर डबल रोप्नु क्या।
त्यही भएर डबल रोपेको छु यहाँ।
बिउ टन्नै छ कि डबल रोपिदिनु क्या।
तपाईँको दुइटा दुइटा।
कहाँ कहाँ के के छिर्दैछ यार। ल है साथीहरू, काम धरानमा सुरु भइसकेको सयपत्री रोप्ने कार्य भइरहेको छ यहाँ अहिले। र हामी धमाधम सयपत्री फुल रोप्ने कार्यलाई अगाडि बढाइरहेका छौँ। उलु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 , अहिले जङ्गलमा हामी यसरी कराउँदै बिरुवा रोप्दैछौँ। बिरुवा कसरी रोप्नु पर्यो अरे दिदी? होइन, यहाँ हेर्नुहोस् त, यस्तो ठाडो रोप्नु अरे। कस्तो कस्तो अरे, कस्तो अरे दिदी? हात हात भन्नु, हात गर्नु गर्नु। हो, त्यस्तो ठाडो बिरुवा रोप्नु पर्यो है। यस्तो ठाडो है। ल, ओहो, लु ठाडो ठाडै रहेछ। ल ल ल ल है साथीहरू, बिरुवा रोप्दै हुनुहुन्छ अहिले यहाँ। दिदी, यस्तो ठाडो रोप्नु अरे, यस्तो ठाडो। कस्तो कस्तो ठाडो अरे दिदी?
होइन, हातले छ, हातले। हो, यस्तो ठाडो। ल, सुन्नु सुन्नु, कस्तो रोप्नु अरे?
यसरी ठाडो नि।
ओ, कस्तो रोप्नु अरे? ओ, ठाडो। गुड गुड। ल, यहाँ पनि यसरी रोप्ने कार्य भइरहेको छ है साथीहरू। बिरुवा यतिको चाहिँ हुनुपर्छ है, ठाडो रोप्नुपर्छ अरे दिदी, यस्तो ठाडो, यस्तो ठाडो।
घामले कस्तो भइगएको छ क्या, घामले ओइलिन्छ क्या आफै।
ए। होइन, अहिले चाहिँ कस्तो चाहिँ गाड्नु अरे दिदी?
अहिले त ठाडै।
हो, गुड।
तर अलिकति ओइलिएको छ क्या घामले।
साह्रो लाग्यो भने मुन्टा चुटाउँदा हुन्छ क्या।
होइन, ठिक छ। यसलाई भरे ठाडो बनाउनु पर्छ, यस्तो ठाडो बनाउनु पर्छ यसलाई भरे।
तर भरे 90 डिग्रीमै हुन्छ।
भरे 90 डिग्रीमै हुन्छ?
उ के होइन, चिसोले क्या, अहिले त घाम छ नि।
अहिले घामले अहिले ओइलिएको छैन?
पसिना आएको घामले त अनि मान्छे त ओइलिसक्यो।
अहिले 80तिर हो।
अनि पसिनाले नि अनि झन् यसको त झन् कति पसिना आयो होला।
ठिक, ठिक, ठिक। तेल निस्किएछ नि त बिचरा बिरुवाहरूको, मान्छेहरूको, तपाईँहरूकै तेल निस्किसकेको रहेछ नि।
यत्तिको चाहिँ हुनुपर्छ।
यहाँ हेर्नु त, अनुहारभरि तेल निस्किएको। ए, राम, राम, राम। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको तेल चाहिँ निस्किनुपर्छ है, अनि मात्रै नेपाल बनिन्छ। हो त, हाम्रो दिदीहरूको तेल निस्केको छ कि छैन होला? तेल निस्किँदैछ? ए, अलिअलि रहेछ। ल, यतिको तेल निस्केन भने त फेरि काम लाग्दैन नि। अलिअलि तेल निस्किनुपर्छ है, तेल। अहै!